ओ ल हेर्नुहोस्, अब चखेवादेखि हामी टेम्के जाँदैछौँ। माथि छ टेम्के, कति राम्रो हो यो फोटो। ए वाउ, ओ टेम्के गएर उहाँहरू बाटोमा आउनु भएको रहेछ। ल अब तपाईँहरू फर्किनु भएको?
फर्केको त बाबु।
ए
अब फर्किनुपर्छ एकछिन घुमेर।
घुमेर घुमिसक्नु भयो होला तर।
हजुर हजुर, अब ग्रुप छ धेरै, 40 जना छौँ हामी त। तपाईँले पनि फोटो एक बस आएको।
आम्मामा, अब बोजूहरू सबैजना आउनु हुने भई, हाम्रो राम्रो राम्रो बोजूहरू।
बोजूहरू बोजू
गाला के भयो हौ बाबु? हो गाला त फुटिगयो जस्तो छ त, उसको छामो। ओहो यहाँ त फुटेछ, उसको चाहिँ के भयो? उसको पनि फुटेछ। टेम्के नै हिँड्नु भएको? ए ल कति वर्ष पुग्नु भयो नि? चखेवामा थुक्पा खाँदै एकदम जाडो छ। यहाँदेखि हामी टेम्के जानेवाला छौँ। हेर्नुहोस् थुक्पा। यस। हेलो नमस्कार सबैजनामा। अहिले भने म चखेवाको डाँडामा छु। अत्यन्तै धेरै हावा चलिरहेछ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, कपाल पनि उडिरहेछ। अब चखेवादेखि हामी टेम्के जाँदैछौँ। मुन्लुङ पदमार्ग यो जुन माथि देखिराख्नु भएको छ योतिर हो। यतापट्टि हामीले छुटेर हामी टेम्केतिर लाग्दैछौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अत्यन्तै राम्रो छ, मौसम सुन्दर छ, जाडो अत्यधिक धेरै छ। यही सिजनमा तपाईँहरू आउनुहुन्छ भने पनि कम्तीमा कम्तीमा पनि डाउन ज्याकेटहरू चाहिँ अनिवार्य बोक्नु पर्ने रहेछ। हामी चाहिँ अलिक मधेसतिरकै जस्तो होला भनेर त्यति बाक्लो कपडा लिएर आएनौँ। अब जाँदैछौँ टेम्के। तपाईँहरूले देख्न सक्नुहुन्छ टेम्के, टेम्के माथि छ टेम्के, कति राम्रो हो यो फोटो। ए वाउ, फुल त यस्तो त यो त डाँडा पाखा पुरा ढाक्ने रहेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नु होला। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, कस्तो राम्रो खुल्ला चौर। यति बेला भने ठ्याक्कै टेम्केमा छौँ। यहाँदेखि सरी टेम्के भन्न आएछ चखेवामा। चखेवादेखि हामी लाग्नेछौँ टेम्के। यस्तो छ। ओ हेलो, यस्तो छ। ल हेर्नुहोस्, पूर्ण रूपमा यहाँनिर बाख्राहरू यसरी भेडा बाख्रा चरनमा छ। वाह है, देखिराख्नु भएको छ नि यहाँनिर यस्तो छ। ल हेर्नुहोस्, टेम्के लाग्ने बेला देखेको यो अत्यन्तै मनमोहक दृश्य। वाह, यो टेम्केको त्यो डाँडासम्म पुग्दैछौँ। पल्लोपट्टि लामो बाटो छ, त्यहाँदेखि अझै
उता सानडाँडादेखि
ए उद्धकी माथि लाग्दै गर्नुभएको टेम्के?
उँभो। हजुर।
ए अब कहिले पुग्नुहुन्छ त हिँडेर?
ए भरे पुगिएला, अस्ति त हालियो।
टेम्के नै हिँड्नुभएको?
हजुर।
ए ल कति वर्ष पुग्नु भयो नि?
म 10 सालको मान्छे कति पुगेँ?
10 सालको?
हजुर।
ए भनेपछि त अब नयाँ वर्ष पनि लाग्यो, निकै माथि पो पुग्नु भएछ।
हजुर।
तर जवान नै हुनुहुँदो रहेछ नि।
हो र?
ल आउनुहोस् ल बाजे, बिस्तारै। ल हामी बाटोमा यसरी बाजेसँग गफ गरेर लाग्दैछ। ल हेर्नुहोस् अलिकति बाटो यहाँनिर बिचमा टाढोदेखि आउनु भएको रहेछ, अलिकति यहाँ खराब रहेछ। मैले चाहिँ हिलोमा लगाएर खराब गरेँ बाइक। ल यस्तो छ। ल टेम्के गएर उहाँहरू बाटोमा आउनु भएको रहेछ। यस्तो छ दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नु होला। ओ ल अब अन्तिममा जाँदै रहेछ। बाटोको अवस्था अलिकति खराब रहेछ यहाँनिर। ल यहाँनिर अन्तिम यहाँ त्यस्तो छ बाटो, अप्ठ्यारो अप्ठ्यारो रहेछ यहाँ चाहिँ सबै हिलो। ओ ओ ओ ओ ओ ल यस्तो रहेछ। उहाँ पनि छिर्नु भयो। तलतिर पनि फुलिरहेको छ, यस्तो तल पनि लाली गुराँस, यो सबै लाली गुराँसको जङ्गल रहेछ। बाटो अहिले अलिक अफरोड गाह्रो छ। And this one is टेम्के डाँडा। यतिको जाडो चाहिँ नि जिउ कामेर बिजोग छ। पनि तल खस्छ ठाउँ भेडा बाख्रा छैन, जाडो छ। छु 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 छु। जाडो। This is really cold. 3000 metre उचाइमा छ। जाडो छ। हेलो, टेम्के डाँडामा आइपुगेको छौँ। एकदम जाडो छ। अब यहाँ केही दृश्यहरू तपाईँहरूलाई स्योरली देखाउनेछौँ। त्यहाँ टावर देख्न सक्नुहुन्छ। ओ ल ठुलो चट्टान रहेछ त्यहाँ परतिर। यस्तो छ। ढुङ्गा राखियो यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। विस गर्दैछु टेम्के डाँडामा आएर। अत्यन्तै जाडो छ, अत्यन्तै साथीहरू, यस्तो जाडो छ, यस्तो जाडो छ भनेर साध्यै छैन, यस्तो जाडो छ यहाँनिर। अरू के भन्ने र, मैले ढुङ्गा राख्ने काम गर्दैछु। यो पछि अर्कोचोटि आउने यहाँनिर काम त पर्दैन होला, त्यही पनि बहुत जाडो छ ए साथीहरू टेम्के डाँडामा। ओ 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 ये भोजपुरदेखि पनि गाडी आएर रहेछ यहाँ। सम्भवतः 3000 बोजू पनि हिँडेर आइपुग्नु भयो जस्तो छ। बोजूको हातमा त पुरै लाली गुराँसो पाउनु भएछ। स्याहारो बोजू,
स्याहार
तपाईँले त लाली गुराँसो पनि भेट्नु भएछ।
भेटाएँ त।
को को आउनुभयो नि?
हामी छौँ 8-9 जना।
ए कहाँदेखि आउनुभयो?
हामी त भोजपुर।
राम्रो लाग्यो टेम्के?
राम्रो लाग्यो।
योभन्दा अगाडि आउनु भएको थियो?
आएको थिइनँ म त।
एक्लै आउनुभयो कि?
होइन, छ
ए नातिनीहरूसँग?
छोरीहरू नातिनीहरू।
ए ल, त निकै जाडो भएछ तपाईँलाई पनि है।
जाडो भएको छ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी त इलामबाट नि बोजू, टाढो इलामबाट।
ए टाढोबाट आउनुभएको रहेछ।
ल फर्किनु आँट्नु भएको तपाईँहरू?
हामी फर्किन आँटेको।
ए ल बोजू, ल ल बोजू भाइरल हुनुहुने भयो है। उहाँ चाहिँ बोजूको छोरी? ए ल, तपाईँहरू त सबैजना परिवार नै आउनुभएछ। यहाँ मन्दिर रहेछ साथीहरू, टेम्के डाँडामा रहेको यो मन्दिर, यो यहाँ भ्यू टावर रहेछ यो हाम्रो देशमा चाहिँ। ल हेर्नुहोस्, पुरानो मन्दिर, एकदमै ढुङ्गाहरू यस्तो गरेको छ। यहाँनिर पूजा गर्ने ठाउँ देख्न सक्नुहुन्छ। हाम्रो सानो सानो नानीहरू रहेछ। गाला के भयो हौ बाबु हो? गाला त फुटिगयो जस्तो छ त उसको छामो। ओहो, यहाँ त फुटेछ। उसको चाहिँ के भयो? उसको पनि फुटेछ। ल यहाँ मन्दिर रहेछ, एकदम पुरानो मन्दिर डाँडामा तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। छ हामी के अग्लो यस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ महानुभावहरू। आदरणीय मित्रहरू, मन्दिरको परिसर पनि घुम्यौँ। यस्तो छ मन्दिर, त्यहाँनिर देख्न सक्नुहुन्छ भ्यू टावर। केही समय पर ढुङ्गा गएर देखाउनेछु, त्यहाँदेखि एक चरण तपाईँहरूलाई यहाँको भ्यू देखाउनेछु। त्यस पछाडि हामी हतारमा छौँ, फर्किनेछौँ। दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल यहाँनिर यसरी पूजा गर्नुहुन्छ उहाँहरूले। टाढा टाढादेखि यसरी आउनु भएको छ। टेम्के डाँडामा थुप्रैजना पर्यटकहरू आएको देख्न सक्नुहुन्छ यसरी। ल कहाँदेखि आउनुभयो नि हजुरहरू?
हामी दिक्तेलबाट।
दिक्तेल।
हजुर।
यहाँदेखि कति लाग्छ दिक्तेल पुग्न?
खै एक्ज्याक्टली त थाहा भएन।
थाहा भएन? खोटाङ दिक्तेल है? ए ल, यसरी टाढा टाढादेखि आउनु भएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो उहाँहरू पनि सम्भवतः दिक्तेलदेखि आउनुभयो होला। एकदमै राम्रो छ। ल हेर्नुहोस्, ल यति धेरै टाढा टाढादेखि आउनुहुन्छ यसरी घुम्नलाई। हामी टेम्के डाँडाको अब सम्भवतः केही समय मात्रै तपाईँहरूलाई देखाउनेछौँ र त्यस पछाडि बिदा माग्नेछौँ। अहिले भने हामी टेम्के डाँडामा यसरी। ल हेर्नुहोस्, हाम्रो बोजू पनि हुनुहुँदो रहेछ। आहा, कहाँदेखि आउनुभयो बोजू?
हजुर बाबु, हामी दिक्तेलबाट आएको हो।
दिक्तेल।
दिक्तेल
आहा, थुप्रैजना आउनुभयो तपाईँहरू।
थुप्रो सँगै बाबु।
ल पूजा गरिसक्नुभयो?
सक्यौँ बाबु। तपाईँको चाहिँ घर कहाँ हो?
कस्तो लाग्यो नि बोजू अनि टेम्के डाँडा?
मलाई त खुसी रमाइलो लाग्यो बाबु।
ए मेरो घर त इलाम हो नि बोजू।
ए
ल यो सुर्ती त तपाईँले त कट्टुसको पातमा पो तान्नु हुँदो रहेछ।
हजुर, अनि मजाले निकाल्ने बाबु।
थुप्रैजना।
बुढाबुढी मान्छे यस्तै हो,
हजुर हजुर, यस्तै हो नि, हामी पनि बोजूहरू जस्तो अब धेरै वर्ष छैन उमेरमा हुनलाई, सबैजना त्यही हो नि बोजू है।
दिन दिन आउँछ है बाबु मौका। इलामदेखि आजै हिँडेको बाबुहरू?
हामी इलामदेखि हिजो आएको हो। सबैजना तपाईँहरू चाहिँ दिक्तेलबाट आउनुभयो।
दिक्तेलबाट आएको।
ए ल, यसरी सबैजना दिक्तेलबाट। हाम्रो सानो नानीहरू पनि यता हुनुहुँदो रहेछ, राम्रो नानी। ल उहाँ हाँस्नुभयो। ल यहाँ पनि उहाँहरू आउँदै हुनुहुन्छ, तलतिरदेखि हिँडेर आउनुभयो बाजे, हिँडेर आउनुभयो बाजे।
ठुलो गाडीमा आएको बाबु तलदेखि हिँडेर तलदेखि मात्रै उकालो।
ए थुप्रो गल्नुभयो होला।
हजुर।
गल्यौँ त।
ल हाम्रो बोजू पनि टेम्के डाँडा आइपुग्नु भयो।
हजुर हजुर, ल हजुर।
ए ल यहाँनिर त साथीहरू, यहाँनिर गुराँस फुले रहेछ, तर सम्भवतः गुराँस अलिकति फुलेर सकिसकेको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले टेम्के चोङ भनेर सांस्कृतिक तथा ऐतिहासिक स्थल टेम्के चोङ पनि रहेछ। यस्तो छ। अरू त त्यस्तै छ मित्रहरू, अरू त त्यस्तै छ, सबै कुरा राम्रो छ।
तर यहाँनिर यो देखिएको यो फोहोर चाहिँ अत्यन्तै नराम्रो छ। यही फोहोर चाहिँ हेर्नुहोस् त, जताततै फालेको छ। यो फोहोर मात्रै नफाल्ने हो भने यहाँ एकदमै सुन्दर ठाउँ, तर के गर्ने, फोहोर जताततै देख्न सकिन्छ। यहाँनिर सबैजना हाम्रो आन्टीहरू।
गाडीले मातेको बेलामा रिङ्गटा लाग्यो।
रिङ्गटा लाग्यो आन्टी?
हजुर
ल यहाँ त ठुलो भिड पो छ कि क्या हो?
एकदम चौध त
ओहो है, ठुलो भिड छ जस्तो छ यहाँ त, ठुलो भिड छ कि क्या हो?
कस्तो रहेछ।
अलिक भिरालो रहेछ भाइ, यतै जासे
अब त तल्लो बाटो आएको हामी
होइन के हो कि
अगाडिबाट खिच।
हो कि?
यहाँबाट खिच। ल फेरि तपाईँ हामी बसौँ न त है। उभियौँ है हामी चाहिँ डाँडैमा आएको उभिनु यसो गरेर उभिनु
ल ठुलो भिड रहेछ, अत्यन्तै ठुलो भिड रहेछ यहाँनिर। के गर्ने
नचलिकन।
ल हेर्नुहोस्, ठुलो ठुलो भिड तलनिर हामी पुग्नु पर्नेछ। थुप्रैजना हुनुहुन्छ यहाँनिर।
अँ त है बाबु,
ल हेर्नुहोस्, तर यहाँ अत्यधिक धेरै फोहोर गरेछ नि हौ है।
अँ त
यो फोहोर चाहिँ जताततै,
त्यो त नफाल्नु पर्ने।
नफाल्नु
त्यही त, यो चाहिँ नफालेको भए साह्रै राम्रो हुने थियो नि।
यो नफालिकन टिपेर डढिदिएको भए अरू हुन्थ्यो।
ल अब तपाईँहरू फर्किनु भएको?
फर्केको त बाबु,
ए
अब फर्किनुपर्छ एकछिन घुमेर।
घुमेर घुमिसक्नु भयो होला तर।
हजुर हजुर, अब ग्रुप छ धेरै, 40 जना छौँ हामी त।
साथीहरू रुङ्नु पर्ने साथीहरू।
तपाईँले पनि फोटो एक बस आएको।
आम्मामामा, अब बोजूहरू सबैजना आउनु हुने भई, हाम्रो राम्रो राम्रो बोजूहरू,
बोजूहरू बोजू
होस् बाबा होस् होस्,
कति राम्री राम्री बोजूहरू नि तपाईँहरू त
ठुलो हाम्रो सबैभन्दा जेठो बोजू
नहराउनु भए पनि
देउता धाममा आएपछि त राम्रै भन्नुपर्छ।
हो। ल सबैजना राम्रो त हुनु परिगयो नि।
परिगयो नि।
चोखो पिन्चो गरेर आएको छौँ,
ल यस्तो हजुर,
के गर्नु त बाबु,
फोहोरहरू भएर आएको छैन, राम्रै भन्नु पर्यो।
घुम
73 वर्ष लाग्यो।
हो नि, घुम्न त परिगयो है,
अब यी घुम्ने चाहिँ रहर जाँदैन।
फोहोर लो ल ल है त ल।
जाँदैन। हजुर ल हस्, नमस्कार सेवा हजुरहरू। यसरी एकदम टाढोबाट उहाँहरू पनि घुम्न आउनु भएको छ भने हामी अलिक धेरै टाढोको परेछौँ, एकदमै टाढोदेखि उहाँहरू यसरी घुम्न आउनु भएको छ। एकदमै राम्रो रहेछ दर्शक महानुभावहरू। थुप्रोजना यहाँनिर यसरी सेल्फी खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। यो डाँडा अत्यन्तै राम्रो छ, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। सुन्दर सुन्दर डाँडा छ दर्शक महानुभावहरू। अब भने म तपाईँहरूसँग सम्भवतः यहाँदेखि बिदा मागेँ। तपाईँहरूलाई पूर्णतया यो टेम्के डाँडाको सम्पूर्ण दृश्यहरू मैले देखाइसकेको छु। अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर दृश्य छ दर्शक महानुभावहरू। सबै कुरा तपाईँहरूलाई वरिपरि देखाइसकेको छु। अब ल हेर्नुहोस्, बादल पनि पुरा लागिरहेछ। अब हामी पनि यहाँदेखि तपाईँहरूसँग बिदा माग्यौँ। भिडियोलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। ल यहाँनिर टेम्के डाँडामा चाहिँ उहाँहरूले एकदमै राम्रो तरिकाले खाजा बेच्नुहुँदो रहेछ हाम्रो। तपाईँहरू सधैँ बस्नुहुन्छ र यहाँनिर? ए ल, आज मात्रै बस्नु भएको रहेछ। यसरी उहाँहरूले खाजा पनि यहाँनिर बेच्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर पनि देख्न सक्नुहुन्छ यस्तो छ खाजा। परतिर पनि पुरा सबैजना नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँनिर यस्तो छ टेम्के डाँडामा। यहाँनिर खाजा पसल रहेछ। परतिर एउटा टावर देख्नु सक्नुहुन्छ तपाईँहरूले। यो टावर ठिकै छ, नबनाउनु पर्ने थियो यहाँनिर। यो डाँडा आफैमा टावर छ। यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ। अब भने म तपाईँहरूसँग बिदा मागे। सम्भवतः सबै कुरा टेम्केको देखाएको छु। भिडियोलाई कस्तो लाग्यो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Hello, this is Temke, this is Temke. अब लाग्यो हामी त तलनिर टावर देख्नुहुन्छ तपाईँहरूले। यस्तो छ, एकदम सुन्दर टेम्के घुमियो। तपाईँहरू पनि आउन नभुल्नु होला है टेम्के डाँडामा। सबैभन्दा खतम चाहिँ यहाँ के छ भने सब ठिक छ, एभ्रिथिङ is good, but हाम्रै मान्छेको बानी बेहोरा चाहिँ खतम क्या। फोहोर जतातता फाल्या छ, फोहोरै फोहोर छ। यो चाहिँ खतम छ क्या, अरू त सब ठिक छ कि, यो चाहिँ खतम छ। अरू सब ठिक छ, यो चाहिँ खतम छ होइन, अरू सबै राम्रो छ। यो फोहोर फाल्ने बानी यो चाहिँ सबैभन्दा मलाई चाहिँ मन परेन। आजलाई तपाईँहरूबाट टेम्केबाट तपाईँहरूसँग बिदा मागे। Bye bye, take care, love you all.